दाङमा बर्खे सिजनका लागि 3200 मेट्रिक टन मलको आवश्यकता देखिएको छ। बर्खे खेतीका लागि किसानले 3200 मेट्रिक टन रासायनिक मल माग गरेका हुन्। दाङमा 39,905 हेक्टर जमिनमा धान खेती हुने गरेको छ। किसानको माग अनुसार जिल्लामा बर्खे सिजनका लागि युरिया 2000 मेट्रिक टन अर्थात् 40,000 बोरा र डीएपी 1200 मेट्रिक टन अर्थात् 24,000 बोरा मलको आवश्यकता रहेको कृषि सामग्री केन्द्र घोराही शाखाका प्रमुख टोपाराम गौतमले जानकारी दिनुभयो। उहाँले जिल्लामा किसानको मागको आधारमा आवश्यक मलको बारेमा केन्द्रलाई जानकारी गराएको पनि बताउनु भएको छ। कृषि सामग्री केन्द्र घोराही शाखाका अनुसार हालसम्म बर्खे खेतीका लागि भनेर युरिया 1400 अर्थात् 76.550 मेट्रिक टन, डीएपी 785 मेट्रिक टन र पोटास 51.250 मेट्रिक टन मल किसानलाई वितरण गरिएको छ। यसैगरी तुलसीपुर शाखाबाट urea 1604.10 metric ton, DAP 734.30 metric ton र पोटास 42 मेट्रिक टन मल र लमही शाखाबाट युरिया 600 अर्थात् 86.80 मेट्रिक टन, डीएपी 200 अर्थात् 66.6 मेट्रिक टन र पोटास 20.45 मेट्रिक टन वितरण गरिएको छ। कृषि सामग्री केन्द्र घोराहीका अनुसार जिल्लामा माघ महिनादेखि यता 496 मेट्रिक टन युरिया मल मात्र आएको बताउनुभयो। किसानले बर्खे खेतीमा प्रयोग गर्नका लागि रासायनिक मलको यो सिजनमा आउनुपर्ने भए पनि भारतबाटै मल नआउँदा दाङसहित देशभर नै मलको समस्या देखिएको शाखा प्रमुख गौतमले बताउनु भएको छ। उहाँका अनुसार रासायनिक मलको समस्या हटाउनका लागि सरकारले नै पहल गरिरहेकाले असारको महिनाभित्र मल आउन सक्ने बताउनुभयो। उहाँले बर्खे सिजन सुरु भइसक्दा समेत किसानले मल नपाएपछि धेरै किसान कार्यालयमै मलका लागि आउने गरेको बताउनु भएको छ। 50 जना भन्दा बढीको संख्यामा किसानहरू मल सोध्नका लागि कार्यालयसम्म आउने गरेको उहाँ बताउनुहुन्छ। वैशाख यता विपदका घटनामा 82 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार गत वैशाख 1 गतेदेखि आजसम्म 805 वटा विपदका घटना भएका छन्। सबैभन्दा बढी चट्याङ लागेर 27 जनाको मृत्यु भएको छ। त्यस्तै वन्य जन्तुको आक्रमणबाट 12, पहिरोबाट 10, आगलागीबाट 19 र हावाहुरीको कारण 8 जनाको मृत्यु भएको छ। प्राधिकरणका अनुसार सर्पदंशबाट 3 र बाढीका कारण 2 जनाको मृत्यु भएको छ। यी घटनामा 187 जना घाइते भएका छन् भने 1069 परिवार प्रभावित भएका छन्। प्राधिकरणका अनुसार यो अवधिमा 57 करोड 36 लाख भन्दा बढी भौतिक क्षति भएको छ। नेपालका निकुञ्ज तथा मध्यवर्ती क्षेत्रहरूमा हरेक महिना 3 जना बाघको आक्रमणमा पर्ने गरेको पाइएको छ। पछिल्लो 3 वर्षमा बाघ आक्रमणको घटनालाई विश्लेषण गर्दा हरेक महिना 3 जना बाघको आक्रमणमा पर्ने गरेको पाइएको हो। बितेको 3 वर्षमा निकुञ्जमा पर्ने वनभित्र 104 जना मानिस बाघको आक्रमणमा परेका छन्। 3 आर्थिक वर्षमा बाघको आक्रमणबाट 62 जनाको मृत्यु भएको छ। यस्तै 29 जना गम्भीर घाइते र 13 जना सामान्य घाइते भएका छन्। बाघले सबैभन्दा धेरै बर्दिया राष्ट्रिय निकुञ्जमा घटना घटाउने गरेको छ। चालु आर्थिक वर्षमा बाघबाट भएको क्षतिको घटना 360 रहेको छ। चालु आर्थिक वर्ष बाघको आक्रमणमा परेर 14 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका सूचना अधिकारी दिलबहादुर पुनले जानकारी दिनुभएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 5 देखि 11 वर्षसम्मका बालबालिकालाई आजदेखि कोभिड-19 विरुद्धको खोप दिने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले पायक पर्ने विद्यालयमा खोप केन्द्र तोकेर 2 चरणमा गरी बालबालिकालाई खोप दिन लागेको बताउनुभयो। पहिलो चरणमा आजदेखि 15 गतेसम्म 27 जिल्लामा खोपको पहिलो मात्रा र दोस्रो मात्रा साउन 2 गतेदेखि 8 गतेसम्म दिइनेछ। त्यस्तै बाँकी रहेको 50 जिल्लामा भदौ 5 गतेदेखि 11 गतेसम्म पहिलो मात्रा र भदौ 27 गतेदेखि असोज 1 गतेसम्म दोस्रो मात्रा खोप अभियान सञ्चालन हुनेछ। पहिलो चरणमा बागमती प्रदेशका काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, चितवन, सिन्धुली र मकवानपुरमा खोप अभियान चल्नेछ। यस्तै प्रदेश 1 को झापा, मोरङ, इलाम, सुनसरी, मधेस प्रदेशका सप्तरी, सिराहा, धनुषा, महोत्तरी, पर्सा, गण्डकी प्रदेशको कास्की, नवलपरासी पूर्वका बालबालिकालाई खोप लगाइनेछ। त्यस्तै लुम्बिनी प्रदेशको नवलपरासी पश्चिम, रूपन्देही, बाँके, बर्दिया र दाङ तथा कर्णाली प्रदेशको सुर्खेतमा खोप अभियान चल्नेछ भने सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुर र डडेलधुरामा खोप लगाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच खोप लगाएका बालबालिकामा केही स्वास्थ्य समस्या देखिन सक्ने भएकाले नआत्तिन स्वास्थ्य सेवा विभागले आग्रह गरेको छ। खोप लगाएपछि टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, सुई लगाएको ठाउँ रातो हुने, शरीर चिलाउने, बिमिरा तथा डाबर आउने जस्ता समस्या देखिन सक्ने विभागले जनाएको छ। यस्तो समस्या देखिए नआत्तिन र समस्या जटिल बन्दै गए अस्पताल जान विभागको आग्रह समेत रहेको छ। स्थानीय तहको निर्वाचनमा भाग लिएका उम्मेद्वारको खर्च विवरण पठाउन निर्वाचन आयोगले निर्वाचन कार्यालयहरूलाई निर्देशन दिएको छ। निर्वाचन परिणाम घोषणा भएको मितिले 30 दिनभित्र सम्बन्धित जिल्ला वा क्षेत्रीय निर्वाचन कार्यालयमा खर्च विवरण बुझाउनु पर्ने व्यवस्था अनुसार आयोगले कानून बमोजिम बुझाउनु पर्ने निर्वाचन खर्चको विवरण बुझाए नबुझाएको यकिन गरी पठाउन निर्देशन दिएको हो। निर्वाचन खर्चको विवरण बुझाउने तथा नबुझाउने उम्मेद्वारको विवरण छुट्टा छुट्टै तयार गरी आवश्यक कारबाहीका लागि सिफारिससहित आयोगमा पठाउन निर्देशन दिएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। गत वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो। यसैबीच आयोगले संघ र प्रदेशको निर्वाचनको मिति तोक्ने विषयमा सरकारसँग यही साताभित्र छलफल गरिसक्ने बताएको छ। मूल्यवृद्धि, मल अभाव लगायतका विषय समेटेर प्रधानमन्त्री शेरबहादुर देउबालाई 22 बुँदे ज्ञापन पत्र बुझाएको राप्रपाले असार 13 गतेदेखि 31 गतेसम्म आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। पार्टीका उपाध्यक्ष एवं आन्दोलन परिचालन समितिका संयोजक बुद्धिमान तामाङको अध्यक्षतामा बसेको बैठकले जनजीविकाको आन्दोलनलाई निरन्तरता दिने निर्णय गर्दै धरना, कोणसभा, राँके जुलुस लगायतका कार्यक्रम तय गरेको हो। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार किसानको माग अनुसार रासायनिक मलको आपूर्ति हुन नसकेकाले असार 13 गते 77वटै जिल्लाका कृषि ज्ञान केन्द्रमा धरना तथा कोणसभा गर्ने निर्णय भएको छ। यसैगरी प्रधानमन्त्रीलाई बुझाएको ज्ञापन पत्रका विषय सम्बोधन हुनुपर्ने माग राखी असार 17 गते 77वटै जिल्लाका सदरमुकाममा राँके जुलुस गर्ने निर्णय पनि भएको छ। पछिल्लो 24 घण्टामा 49 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2494 जनाको नमुना परीक्षण गर्दा 49 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 12 जना संक्रमित निको भएसँगै अब नेपालमा 163 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यही अवधिमा 85,657 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। बंगलाचुली गाउँपालिकाको दोस्रो गाउँसभा तथा प्रथम अधिवेशन सुरु भएको छ। गाउँसभामा बंगलाचुली गाउँपालिकाका अध्यक्ष तुलसीराम पुन सुवासले आर्थिक वर्ष 2079-80 को वार्षिक नीति कार्यक्रम प्रस्तुत गर्नुभएको छ। नीति कार्यक्रममा गाउँपालिकाको विकासका लागि समावेश भएका योजनाहरू समावेश भएका छन्। यसैगरी लमही नगरपालिकाको पनि दोस्रो नगरसभा तथा प्रथम अधिवेशन सुरु भएको छ। दोस्रो नगरसभा तथा अधिवेशनको नेपाली कंग्रेस लुम्बिनी प्रदेशका सभापति तथा पूर्व सिंचाई राज्य मन्त्री अमरसिंह पुलले उद्घाटन गर्नुभएको छ। नगरसभामा लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरीले आर्थिक वर्ष 2079-80 को वार्षिक नीति कार्यक्रम प्रस्तुत गर्नुभएको छ। नीति कार्यक्रममा लमहीको विकासका लागि समावेश भएका योजनाहरू समावेश छन्। दाङमा स्वास्थ्य कर्मीहरूका लागि थेरोपेटिक योग सुरु भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 मा रहेको प्रादेशिक आयुर्वेद चिकित्सालयमा स्वास्थ्य कर्मीहरूका लागि 7 दिने थेरोपेटिक योग सुरु भएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य जनसंख्या तथा परिवार कल्याण मन्त्रालय स्वास्थ्य तालिम केन्द्र बुटवलको आयोजनामा बिहिबारदेखि सुरु भएको योग असार 15 गतेसम्म सञ्चालन हुने भएको छ। प्रादेशिक आयुर्वेद चिकित्सालय बिजौरीका निर्देशक डाक्टर सन्तोष कुमार ठाकुरको अध्यक्षता तथा स्वास्थ्य तालिम केन्द्र बुटवलका निर्देशक नोद नारायण चौधरीको विशिष्ट आतिथ्यतामा सुरु भएको योग कार्यक्रममा 20 जनाको सहभागिता रहेको छ। कार्यक्रममा सहभागीहरूले योगको माध्यमबाट व्यक्तिको शारीरिक, मानसिक र आध्यात्मिक रूपमा स्वस्थ भई नसर्ने रोगको जोखिम न्यूनीकरण गर्न सकिने बताएका थिए। साथै स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा गर्ने र रोगी व्यक्तिको रोगको निवारण गर्ने, मोटोपना, मधुमेह, उच्च रक्तचाप, मुटुरोग आदि रोगको रोकथामका लागि नित्य योग गर्नुपर्नेमा जोड दिएका थिए। डाक्टर उमेश केसीको स्वागत मन्तव्यबाट सुरु भएको यो कार्यक्रमको सञ्चालन स्वास्थ्य तालिम केन्द्रमा कार्यरत डाक्टर दीपक आचार्यले गर्नुभएको थियो। 7 दिने योगमा लुम्बिनी प्रदेशका सबै जिल्लाबाट स्वास्थ्य कर्मीहरूको सहभागिता छ।